आधुनिक नेपाल युट्युब च्यानल।
किनभने अब बजार चाहिँ इन्डियाको कुखुराले चाहिँ धेरै प्रभाव पार्छ।
है।
उताबाट चाहिँ धेरै आउँछ, अनि त्यहाँबाट अहिले कम्तीमा पनि एक वर्ष जस्तो भयो यहाँ त भावै नबढेको, अहिले भर्खरै सुरु भएको छ।
हजुर,
त्यही भएर यदि बर्डरबाट नआउने हो भने चाहिँ धेरै राम्रो व्यवसाय हो।
राम्रो व्यवसाय है।
यसमा चाहिँ रोगहरूले छिटै छुन्छ, अनि बाहिरी सम्पर्कहरूबाट आएको मानिसहरू वा पशुहरूलाई लाग्ने रोगहरू त्यस्तोले पनि छुन्छ। अनि यो इन्भाइरोमेन्ट चेन्ज जुन भइरहेछ यस्तो, यसले पनि असर गर्छ।
है।
यो हावाहुरी पानी बतास आइरहने, बादलहरू लागिरहने भयो भने नि यसले असर गर्छ। पहिलो कुरा चाहिँ भनेको एउटा भेन्टिलेसन हो, यसको मेन मिलाउनु पर्ने।
सुरुदेखि भनिदिनु न। हजुर,
त्यसपछि गर्दा चल्ला हो, तपाईँको क्वालिटी चल्ला छ कि छैन भन्ने कुराले धेरै अर्थ राख्छ।
हामीले चल्ला लिँदाखेरि पनि अलिकति हेरविचार गरेर लिनु पऱ्यो है।
हजुर, अहिले चाहिँ चल्लामा पनि समस्या धेरै ठाउँमा छ। माउ चाहिँ राम्रो नहुनाले त्यसको चाहिँ चल्ला पनि अलि राम्रो नहुने, अनि त्यही भएर चाहिँ अनि चल्लाहरू नराम्रो हुने बित्तिकै मोर्टालिटी आइजान्छ, धेरै जान्छ। अनि त्यही भएर यसको मेन समस्या भनेको नेपालमा दुई तिनवटा छ। त्यो भनेको चाहिँ एउटा इन्डियाबाट आउने हो कुखुराहरू पनि चल्लै पनि अहिले आउन थालेकोले त्यसले समस्या छ। दोस्रो चाहिँ हाम्रै यहाँको प्यारेन्टहरूमा समस्याहरू धेरै देखिन्छ, त्यसले चल्लाहरूमा पनि समस्या निस्किन्छ। अहिले मेन समस्या नै त्यही दुई तिनवटा छ। त्यसले
कसरी थाहा पाउनु त हामीले अब यो चल्ला चाहिँ ठिक छ, स्वस्थ छ भनेर कसरी चिन्ने त?
त्यो चल्ला अब स्वस्थ चल्लाहरू अलिकति गकिलो हुन्छ, वेट हुन्छ, अनि त्यसको खुट्टाहरू सुकेको हुँदैन। त्यस्तै चाहिँ हेरेर अनि त्यसले कस्तो व्यवहार गरिरहेछ त्यसलाई हेरेर चाहिँ थाहा हुन्छ। यो त जति दाना खान्छ त्यही अनुसारको वेट पनि बढ्दै जान्छ नि। त्यसको त्यो हजुर, दाना खुवाएन भने त फेरि सुक्न थाल्छ, यसले डोज पुगेन भने त, अनि सुक्यो भने त वेट आउँदैन।
ए, चाँडै हुर्किहाल्ने।
वेट आउनको लागि नि अब त्यो रेसियो अनुसारको दाना पनि खाँदै जानु पऱ्यो। त्यही भएर
कति दाना जति सिद्धिन्छ सर 5000 कुखुराले दैनिक?
अब दैनिक 18 बोरा, 18 बोरा भनेको 9 क्विन्टल, 18 20 18।
आम्मामा है, एक क्विन्टल कति पर्ने छ बोराको अहिले?
बोराको 4000देखि अब जिरोको खाँदै भने 4000 छ, त त्योभन्दा अलिक तल खाँदै भने 3900 छ, त्यसरी नै एकको खाँदै 3900, दुईको खाँदै अलिक कम, त्यसरी। दाना पनि अब दाना धेरै महँगो।
अहिले महँगो भएको छ अरे भन्छन्
मैले तपाईँको सुरुमा पाल्दाखेरि दाना 1300, 1400-1500 रुपियाँ बोरा थियो, अहिले 4000 भनेपछि दाना
है। अनि आफ्नो कुखुराको रेट चाहिँ त्यो बेला पनि त्यही होला, अहिले पनि त्यस्तै होला,
हो। म त्यो बेला 260-70मा बेचिन्थ्यो, अनि अहिले पनि 260-70 छ।
त्यही नै।
दाना चाहिँ बढेको बढेको
अनि त्यसले प्रभाव त पऱ्यो होला नि सर मजाले है।
पर्छ नि, धेरै विस्थापित भयो। अब पहिला जस्तो फाइदा हुँदैन, कुखुरा राम्रै भयो भने त्यत्रो दानामा धेरै खर्च हुन्छ।
सरलाई एउटा कुरा सोधिहाल्नु पऱ्यो, कृषि भनेको के रहेछ तपाईँको परिभाषामा एकचोटि भनिदिनु न।
अब कृषि भनेको दुःख गर्नेलाई दुःख हो, बिचकोले खाने हो, यही हो कृषि।
हो र?
अब बजार हाम्रो हातमा हुँदैन, अनि त्यो भएपछि त यो त झन् पोल्ट्री त प्रत्येक दिन बजार घट्नु चेन्ज हुन्छ। आज सुत्यो भने भोलि उज्यालो हुँदा त बजार घटिसकेको हुन्छ।
भनेपछि तपाईँको परिभाषा कृषि भनेको बिचौलियाहरू धनी हुने खालको माध्यम रहेछ हो?
त्यही हो, यो मेन भनेको त्यही त हो नि। बजार त किसानको हातमा प्रायः हुँदैन, जसको हातमा बजार छ उसैले कन्ट्रोल गर्ने हो नि त।
कृषकहरूलाई राज्यले अनुदान दिनु ठिक कि होइन सर? तालिम दिएर मजाले एउटा सक्षम बनाउँदा ठिक हुन्छ, के चाहिँ तपाईँलाई लाग्छ ल भन्नु त सर?
ओ अनुदान पनि दिनुपर्छ, तालिम पनि दिनुपर्छ नि, त्यो दुइटै चाहियो नि।
दुइटै दिनुपर्छ?
अनि अब तालिमै भयो भने त अहिले त दुइटै छैन।
तर अहिले त दुइटै नदिएको अवस्था छ नि त है।
राज्य अलिक कमजोरै छ, कमजोर छ।
कमजोर छ, के भन्नुहुन्छ जस्तो राज्यलाई भन्नु पर्यो
राज्यले पोल्ट्रीलाई गर्ने भनेको बोर्डरमा अलिकति सिक्युरिटी गरिदियो भने यो नेपालको पोल्ट्री फेरि आफै पहिला जस्तै हुन्छ।
भनेपछि तपाईँलाई बढी मार चाहिँ बाहिरबाट भित्रकै कुखुराले गरेर चाहिँ।
त्यही भएर बाहिरबाट हो। हजुर
सर नमस्कार सर, हजुरको शुभ नाम भनिदिनु न।
नमस्कार हजुर, मेरो शुभ नाम श्याम नेउपाने हो।
श्याम नेउपाने।
हजुर, श्याम नेउपाने।
हजुरको पहिलेदेखि बसोबास नै यहीँ हो?
मेरो अलिक पर पहिला चाहिँ, अहिले चाहिँ ककनी हो, पहिला चाहिँ चतुराले गाविस भन्ने थियो।
नुवाकोटै पऱ्यो,
हजुर, नुवाकोट पऱ्यो, सिरुबारी मेरो गाउँको नाम चाहिँ सिरुबारी हो।
सिरुबारी।
हजुर, अहिले चाहिँ ककनी, मेरो गाउँ पनि अहिले ककनीमै छ।
ए, यो चाहिँ ककनी हो? यो हजुरको फर्मसम्म आइपुग्नुलाई ठ्याक्कै लोकेसन भनिदिनु न, जस्तो यता हाम्रो बाइपासबाट आउँदाखेरि चाहिँ।
बाइपासबाट आउँदाखेरि चाहिँ सिधै यो त्रिशुली हाइवेबाट आएर यो ककनी जाने बाटो, यो मेन बाटो हो, यो बन्दै गरेको बाटो छ।
हजुर
अनि यसमा चाहिँ यो 5 माने ठ्याक्क ठुलो खोला भन्नेमा बोर्डर नुवाकोट र ककनी काठमाडौँ छुट्टिएको बोर्डर छ।
हजुर,
त्यहाँबाट अलिकति 5 मिनट हिँडेर आएपछि ठ्याक्कै फर्ममा आइपुग्छ, रोड छेउमै छ, रोडमै छ।
ए, अहिले हजुरले पाल्नु भएको कुखुरा यो ब्रोइलर होइन?
हजुर, यो ब्रोइलर हो
कतिवटा पाल्नु भएको छ सर?
छ। अहिले जम्मा 5100 छ यसमा हालेको, 5100 छ, 5000को हो, 100 रुपियाँ 100 गोटा चाहिँ छुटमा आउँछ, 5100।
हजुर। ए ए, अनि यो लिजमै होइन त सबै?
हजुर, सबै लिजमै हो यो।
यो पुरै घरै लिनुभएको रहेछ है?
हजुर, घरै लिजमा लिएर
सुरुदेखि नै हजुरले आफैले गर्नुभयो कि यहाँ पहिला अर्कै थियो?
यो पहिला अरूले गरेर छोडेको फर्म हो, अनि हामीले चाहिँ लिजमा लिएको हो।
ए, के छ सर हाम्रो यो ब्रोइलर कुखुराको अहिलेको अवस्था के छ? यो राम्रोसँग पालेर बिजनेस व्यापार गर्न सक्ने अवस्था छ मजाले? जीविकोपार्जन हुन्छ
अब यसलाई हेर्दाखेरि दुई तरिकाले हेर्नुपर्छ। अब मेहनत गरेर अलिकति राम्रोसँग खटेर गर्ने हो भने चाहिँ छ, तर खटाइले मात्र पनि छैन यसमा, किनभने अब बजार चाहिँ इन्डियाको कुखुराले चाहिँ धेरै प्रभाव पार्छ, उताबाट चाहिँ धेरै आउँछ।
है?
अनि त्यहाँबाट अहिले कम्तीमा पनि एक वर्ष जस्तो भयो यहाँ त भावै नबढेको, अहिले भर्खरै सुरु भएको छ।
हजुर,
त्यही भएर यदि बर्डरबाट नआउने हो भने चाहिँ धेरै राम्रो व्यवसाय
राम्रो व्यवसाय है। ब्रोइलर कुखुरा त अलिक रिस्की पनि छ भन्छन् अरू पालनभन्दा, अरू कुखुरा पालनभन्दा है
हो। यसमा चाहिँ रोगहरूले छिटै छुन्छ, अनि बाहिरी सम्पर्कहरूबाट आएको मानिसहरू वा पशुहरूलाई लाग्ने रोगहरू त्यस्तोले पनि छुन्छ। अनि यो इन्भाइरोमेन्ट चेन्ज जुन भइरहेछ यस्तो, यसले पनि असर गर्छ।
है।
यो हावाहुरी पानी बतास आइरहने, बादलहरू लागिरहने भयो भने यसले असर गर्छ।
जस्तो बाहिरी मान्छे, अब हामी पनि बाहिरबाट आयौँ अहिले होइन, यसरी खोरमा यसरी भत्त छिर्दाखेरि के छ, मान्छेबाट पनि सर्न सक्ने सम्भावना हुन्छ?
हजुर, सर्न सक्ने सम्भावना हुन्छ। अब यो रोडतिर अरू अरू पनि फर्महरू हुन्छ वरिपरि, अनि त्यसो हिँड्दै जाँदाखेरि त अनि यहाँबाट चाहिँ पोल्ट्रीको मटेरियल्सहरू चाहिँ गाडीहरूबाट ल्याउने लाने हुन्छ, सप्लाई राति यो बाटोबाट सप्लाईहरू गर्दा त्यसबाट चाहिँ सम्भावना हुन्छ।
ट्रान्सपोर्टेसन त्यो गाडी ढुवानीबाट पनि सर्छ है।
गाडी ढुवानीहरू त्यसले चाहिँ कुखुराहरू बोकेर ल्याएको हुन्छ, अनि रोग लागेको कुखुराहरू पनि ल्याएको हुन्छ, त्यसले पनि सर्न सक्ने सम्भावना हुन्छ।
तैपनि अब उनीहरूसँग संसर्ग नगरी उपाय छैन है?
छैन, अब हुन त हाम्रो आफ्नै गाडी हुनाले त्यस्तो चाहिँ समस्या हुँदैन, आफ्नै लाने।
हुँदैन। के छ त्यस्तो रोकथामका उपायहरू छन् यहाँ, तपाईँले के गर्नुभएको छ
त्यो रोकथाम भन्नाले अब यहाँ औषधिहरू छर्किनुपर्छ।
है? जस्तो मलाई त अहिले सर्ट छिर्न दिनुभयो तपाईँले, अब तपाईँले त रिस्क नै लिनुभयो।
अनि अहिले यो चाहिँ यो कम्तीमा पनि बेच्ने बेला भइसक्यो यो, अब एक दुई दिनमा सुरु हुने हुनाले।
हजुर, म टाइमिङ परायो भएर चाहिँ मैले पाएछु क्या, बिचको समय भए भए म छिर्न पाउनु रहेछ।
हजुर हजुर हजुर, नत्र चाहिँ त्यसै थियो, पाउनुहुन्न पाउनुहुन्न।
त्यही त म सजिलै छिर्न दिनुभयो।
हजुर हजुर
म त यसमा छिर्दा अलिकति सोचेर छिर्छु कि म पनि, किनभने अरू कुखुराभन्दा अलिकति बढी नै रिस्की छ अरे भन्ने कुरो पनि सुन्छु उता काठमाडौँतिर पनि होइन।
हजुर हो, यो ब्रोइलर भनेको चाहिँ धेरै रिस्की हो।
हजुर,
मैले चाहिँ यो बेच्ने बेला भइसक्यो अब करिब करिब, त्यही भएर अब केही पनि हुँदैन, अब रोगै लाग्यो नि एक दुई दिनमा सर्लक्क कटिहाल्छ, त्यही भएर।
के छ सर अनि यो विशेष केमा ध्यान दिनुपर्छ सर ब्रोइलर कुखुरा पाल्नको लागि चाहिँ हामीले सुरुदेखि भनिदिनु न।
ब्रोइलर कुखुरा चाहिँ भनेको एउटा भेन्टिलेसन हो यसको मेन मिलाउनु पर्ने।
हजुर,
त्यसपछिको त चल्ला हो, तपाईँको क्वालिटी चल्ला छ कि छैन भन्ने कुराले धेरै अर्थ राख्छ।
हामीले चल्ला लिँदाखेरि पनि अलिकति हेरविचार गरेर लिनु पऱ्यो है।
हजुर, अहिले चाहिँ चल्लामा पनि समस्या धेरै ठाउँमा छ। माउ चाहिँ राम्रो नहुनाले त्यसको चाहिँ चल्ला पनि अलि राम्रो नहुने, अनि त्यो भएर चाहिँ अनि चल्लाहरू नराम्रो हुने बित्तिकै मोर्टालिटी आइजान्छ, धेरै जान्छ। अनि त्यही भएर यसको मेन समस्या भनेको नेपालमा दुई तिनवटा छ। त्यो भनेको चाहिँ एउटा इन्डियाबाट आउने हो कुखुराहरू पनि चल्लै पनि अहिले आउन थालेकोले त्यसले समस्या छ। दोस्रो चाहिँ हाम्रै यहाँको प्यारेन्टहरूमा समस्याहरू धेरै देखिँदा त्यसले चल्लाहरूमा पनि समस्या निस्किन्छ। अहिले मेन समस्या नै त्यही दुई तिनवटा छ। त्यस्तै
कसरी थाहा पाउनु त हामीले अब यो चल्ला चाहिँ ठिक छ, स्वस्थ छ भनेर कसरी चिन्ने त?
त्यो चल्ला अब स्वस्थ चल्लाहरू अलिकति गकिलो हुन्छ, वेट हुन्छ, अनि त्यसको खुट्टाहरू सुकेको हुँदैन। त्यस्तै चाहिँ हेरेर अन्त त्यसले कस्तो व्यवहार गरिरहेछ त्यसलाई हेरेर चाहिँ थाहा हुन्छ त्यो।
पहिलेदेखि ब्रोइलर कुखुरा नै पाल्न थाल्नुभयो,
हजुर, भयो 10 वर्ष भयो ब्रोइलर कुखुरा पाल्नु छैन, 10 ब्रोइलर मात्रै हो।
अरू पालन गर्नुभएको थिएन? किन तपाईँले ब्रोइलर कुखुरा नै रोज्नुपर्छ तपाईँले
अब यो सुरुमा आउँदा यो राम्रो थियो यो व्यवसाय होइन, यसमा मोर्टालिटी पनि त्यति थिएन यसमा, अनि त्यहाँ चल्लाहरू पनि राम्रो थियो, उताबाट पनि कम आउँथे, आउनु त आउँथे तर कमहरू आउँथे, अनि बजार राम्रो थियो, त्यसरी यसैमा लाग्यो। अब यसैमा जान्ने हो काम पनि, त्यही भएर यसैमा लागिरहेको छ अहिलेसम्म।
है?
हजुर,
जस्तो बजार मार्केटको कुरा गर्नुपर्दा चाहिँ अहिले त कम्पिटिसन प्रतिस्पर्धा अलिक बढी होला है,
प्रतिस्पर्धा बढी भन्दा पनि अहिले चाहिँ बजार चाहिँ अझै नराम्रोसँग बिग्रिएको छ। प्रतिस्पर्धाले भन्दा पनि मानिस बजार बिग्रिनु भनेको अब त्यही हो, सबै आयातै हो।
के कारणले हो सर त्यस्तो?
ए बाहिरबाट आएकै कारणले हो, हामी व्यापारी व्यापारी बिच त होइन।
ठुलो सबै ठुलो परिणाममा आउँछ। होइन, व्यापारी त अहिले तपाईँको चितवन त पुरै हब नै थियो पहिला पोल्ट्रीको, अब त्यो त ध्वस्तै भयो, त्यो सबै बाहिरबाटै आउनाले हो। नुवाकोटमा पनि धेरै कुखुरा पालिन्थ्यो पहिला, छन् त छ अहिले, तर अहिले पहिला जस्तो छैन त्यो।
पहिला
पहिला चाहिँ तपाईँको हप्तामा 60देखि 70 लाख चल्ला बिक्री हुन्थ्यो नेपालमा, अब अहिले 10 लाख 15 लाख त्यस्तै छ। भनेको आन्तरिकभन्दा पनि बाह्य नै ठुलो छ यसमा चाहिँ प्रभाव।
अहिले यहाँ चाहिँ कति क्षेत्रफल लिनुभएको छ यो घर भएको एरिया?
यो धेरै छ नि, करिब करिब 3 रोपनी जति छ यसमा, 2 तल्ला छ यो, 2 तल्लाको छ।
3 रोपनी छ, 2 तल्ला रहेछ है यो।
यसको क्षमता भनेको चाहिँ 2500 2500ले 5000 हाल्ने गरेको छ यसमा।
जस्तो यसको चल्ला सानो चल्ला चाहिँ हुने बेलामा चाहिँ हामीले विशेष के कुरामा ध्यान दिनुपर्छ, तिनीहरूलाई कस्तो कस्तो हुन्छ हुर्काउने विधिहरू
यसलाई चाहिँ हाम्रो भेन्टिलेसन हो मेन भनेको चाहिँ। अब तल चाहिँ बाहिरी हावाहरू जान नदिएर चिसो, अनि त्यसमा चाहिँ तातो दिनु पर्यो। चल्लालाई चाहिँ मेन भनेको तातो पुऱ्याउनु पर्यो।
है।
तातो पुगेन भने चाहिँ अनि चल्ला एकदमै रोगी बन्छ, पछि पनि त्यसको मोर्टालिटी एकदमै जान्छ। त्यही भएर तातोलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो। अनि त्यहाँबाट धेरै पनि गुम्साउनु भएन, त्यसलाई बिस्तारै हावाहरू दिँदै पछि पछि बढ्दै गएपछि हावाहरू दिँदै जानुपर्छ। त्यसको मेन भनेको चाहिँ तातो मिलाउनुपर्छ। त्यसको
जस्तो अहिले म अब फर्मभित्र छिरेँ, हप्प एउटा भनौँ न तातो खालको एउटा त्यो ग्यास हो त्यो।
यो ग्यास, यो मलको ग्यास हुन्छ, एउटा मलको ग्यास हुन्छ।
हजुर,
अनि दोस्रो भनेको चाहिँ यसको आफ्नै हिट पनि फाल्छ यसको।
त्यो एमोनिया ग्यास के भन्दो रहेछ, हुन्छ यो पनि यहाँ?
यो एमोनिया ग्यास हो, यो मलबाट निस्किने ग्यास भने एमोनिया ग्यास हो।
ए एमोनिया ग्यासै हो।
हजुर, एमोनिया ग्यास हो।
ए
अब यो हावाहरू दिएको छ, तर त्यति धेरै ग्यास छैन। तपाईँहरू बाहिरबाट आउनु भएकोले धेरै, हामी यहीँ काम गर्ने चाहिँ ठ्याक्कै थाहा हुन्छ, यतिहरू भएको छैन।
भएर एक्कासी त्यस्तो भयो होला। नत्र भने यदि एमोनिया ग्यास बढी हुँदै गयो भने चल्लालाई पनि मजाले असर गर्छ त्यसले है,
मजाले असर गर्छ त्यसले।
भटभट मर्न थाल्छ।
पछि अब त्यो मोर्टालिटी बढ्दै जान्छ, त्यसले एमोनिया ग्यास भयो भने रोगहरू देखा पर्छ। त्यही त हो।
ठ्याक्कै रोग लागिहाल्यो भने चाहिँ विशेष कुन कुन रोग लाग्दो रहेछ?
यसलाई अब मेजर भनेको, अब मेजर भन्दा नि यसमा चाहिँ मेजर त्यति चाँडै छोइहाल्यो भने यो चल्ला चाहिँ अहिले पछिल्लो समय राम्रो नहुनाले चाहिँ त्यो इकोलाईहरू अनि सिआरडीहरू एकैचोटि देखा पर्ने त्यो चल्लामै त्यस्तो समस्याहरू चाहिँ अहिले मेन नेपालमा आएको भने चाहिँ त्यही हो।
झट्ट सुरुमै चाँडै छोइहाल्ने कि है।
नत्र त भने चाहिँ चल्लामा प्रायः समस्या भने त्यो अन्डा अपच मात्रै हुन्थ्यो प्रायः पहिला। त्यही भएपछि त्यसमा खासै समस्या होइन, त्यो चाहिँ अलिकति औषधि ल्याएर दिएपछि त्यो ठिकठाक हुन्छ। अनि पछि पछि चाहिँ सिआरडीहरू हुन्छ, 30 दिन 35 दिनपछि अलिकति औषधि चलाउनु थियो। अब अहिले चाहिँ चल्लामै अलिकति गाह्रो छ।
दाना पानी कुन कुन टाइममा दिनुहुन्छ सर?
दाना पानी भनेको दिनमा एकपटक सिद्धिन्छ कति, अब अहिले हालेको छ भने भोलिपल्ट यतिखेर नै 24, हजुर दिनमा एकपटक त्यही अनुसार भाँडा मिलाएर राखेको हुन्छ।
ए दिनमा एकपल्ट मात्रै हो? कहीँ कहीँ सुन्छु दुईपल्ट पनि हाल्छन् दिनको भन्छन्।
उनीहरूले थोरै हाल्छन्, हामी चाहिँ एकैचोटि झ्याप्प हालिदिने, 24 घन्टा ठ्याक्क हुने गरेर।
ए तपाईँले झ्यापझ्याप हालिदिनुहुन्छ?
अनि 24
ओभरडोज भएर तिनीहरूलाई भनौँ न त्यो अलिक गाह्रो हुने त्यस्तो हुँदैन
त्यस्तो हुँदैन। यो ब्रोइलर काम भने खाने मात्रै हो, खाने भयो नि त्यस्तो हुँदैन,
हो? अनि तपाईँले त्यसो झ्यापझ्याप हाल्दाखेरि भनौँ न दाना त्यसरी दिँदाखेरि त्यो दाना फेरि तपाईँहरूलाई ऊ होला नि त, घाटा पर्ला हुँदैन?
हुँदैन त्यस्तो हुँदैन, त्यसको दानामा घाटा हुँदैन।
यति दाना दिनभरिमा खान्छ यति नै हो भन्ने हुन्छ होला तपाईँलाई बानी भइसक्यो 10 वर्षमा है।
हो, यो त जति दाना खान्छ त्यही अनुसारको वेट पनि बढ्दै जान्छ नि, त्यसको त्यो हजुर।
ए चाँडै हुर्किहाल्ने।
दाना खुवाएन भने त फेरि सुक्न थाल्छ, यसलाई डोज पुगेन भने त, अनि सुक्यो भने त वेट आउँदैन।
ए
वेट आउनको लागि नि अब त्यो रेसियो अनुसारको दाना पनि खाँदै जानु पऱ्यो। त्यही भएर
कति दाना जति सिद्धिन्छ सर 5000 कुखुराले दैनिक?
अब दैनिक 18 बोरा, 18 बोरा भनेको 9 क्विन्टल, 18-20 बोरा।
आम्मामा है, एक क्विन्टल कति पर्ने छ बोराको अहिले?
बोराको 4000देखि अब जिरोको खानिदियो भने 4000 छ, त त्योभन्दा अलिक तल खानिदियो भने 3900 छ, त्यसरी छ। एकको खानिदियो 3900, दुईको खानिदियो अलिक कम, त्यसरी हो।
ए दानाले चाहिँ अलिकति गाह्रै बनाउँछ अरे भन्ने नि सुन्छु कता कता होइन,
दाना पनि अब दाना धेरै महँगो।
अहिले महँगो भएको छ अरे भन्छन्
मैले तपाईँको सुरुमा पाल्दाखेरि दाना 1300, 1400-1500 रुपियाँ बोरा थियो, अहिले 4000 भनेपछि दाना
है। अनि आफ्नो कुखुराको रेट चाहिँ त्यो बेला पनि त्यही होला, अहिले पनि त्यस्तै होला,
हो। म त्यो बेला 260-70मा बेचिन्थ्यो, अनि अहिले पनि 260-70 छ।
त्यही नै।
दाना चाहिँ बढेको बढै छ।
अनि त्यसले प्रभाव त पऱ्यो होला नि सर मजाले है।
पर्छ नि, धेरै विस्थापित भयो। अब पहिला जस्तो फाइदा हुँदैन, कुखुरा राम्रै भए पनि त्यो त दानामा धेरै खर्च हुन्छ।
अहिलेसम्म कुखुरा भनौँ न मरेर त्यस्तो रोगसोग लाएर मरेको अथवा त्यो धेरै मात्रामा भनौँ न, थोरै त अब दुई चारवटा त हुन्छ नै होला, धेरै मात्रामा त्यस्तो स्वात्तै भएर घाटा भएको अवस्था छ कि छैन तपाईँलाई 10 वर्षको पिरियडमा?
हजुर हुन्छ, वर्षमा एकचोटि त त्यस्तो प्रायः निस्किन्छ।
निस्किन्छ है।
हजुर
अनि त्यसले उकासेको समय पनि होला अलिअलि है,
उकासीको समय पनि छ, यसमा ठेगान हुँदैन, ठेगान हुँदैन।
ठेगान हुँदैन है।
अब
के छ अब जस्तो? हजुर
चल्ला राम्रो भएको बेला पऱ्यो भने प्रायः घाटा लाग्दैन, फाइदै हुन्छ। चल्ला नराम्रो पऱ्यो भने जान्छ।
यो त्यही हो मेजर समस्या भने अहिले चल्लामै छ नेपालमा।
है। सरलाई एउटा कुरा सोधिहाल्नु पऱ्यो, कृषि भनेको के रहेछ तपाईँको परिभाषामा एकचोटि भनिदिनु न।
अब कृषि भनेको दुःख गर्नेलाई दुःख हो, बिचकोले खाने हो, यही हो कृषि।
हो र?
अब बजार हाम्रो हातमा हुँदैन, अनि त्यो भएपछि त यो त झन् पोल्ट्री त प्रत्येक दिन बजार घट्नु चेन्ज हुन्छ। आज सुत्यो भने भोलि उज्यालो हुँदा त बजार घटिसकेको हुन्छ।
भनेपछि तपाईँको परिभाषा कृषि भनेको बिचौलियाहरू धनी हुने खालको माध्यम रहेछ हो?
त्यही हो यो मेन भनेको त्यही त हो नि। बजार त किसानको हातमा प्रायः हुँदैन, जसको हातमा बजार छ उसैले कन्ट्रोल गर्ने हो नि त। त्यही
अब अर्को पनि तपाईँको विचारमा म सोधिहालेँ, कृषकहरूलाई राज्यले अनुदान दिनु ठिक कि होइन सर, तालिम दिएर मजाले एउटा सक्षम बनाउँदा ठिक हुन्छ, के चाहिँ तपाईँलाई लाग्छ ल भन्नु त सर?
हो, अनुदान पनि दिनुपर्छ, तालिम पनि दिनुपर्छ नि, त्यो दुइटै चाहियो नि।
दुइटै दिनुपर्छ।
होइन अब तालिमै भयो भने त अहिले त दुइटै छैन।
तर अहिले त दुइटै नदिएको अवस्था छ नि त है, कमजोर छ।
राज्य अलिक कमजोरै छ, कमजोर छ।
के भन्नुहुन्छ जस्तो राज्यलाई भन्नुभयो
राज्यले पोल्ट्रीलाई गर्ने भनेको बोर्डरमा अलिकति सिक्युरिटी गरिदियो भने यो नेपालको पोल्ट्री फेरि आफै पहिला जस्तै हुन्छ।
भनेपछि तपाईँलाई बढी मार चाहिँ बाहिरबाट भित्रकै कुखुराले गरेर चाहिँ ए
त्यही एउटा बाहिरैबाट हो। हजुर, तपाईँको एक दिनमै भाउ घट्नुको कारण भने रातारात त्यहाँ त सयौँ टिप आइसक्छ नि त।
किन त नि आफ्नै आफ्नै यहाँ भ्यालीभित्र यत्रो उत्पादन हुन्छ नि, बाहिरबाट ल्याउँछन् चाहिँ किन?
त्यहाँ अब यहाँभन्दा त्यहाँ सस्तो पाउँछ नि त, उताबाट त सस्तो आउँछ, उनीहरूको लागत कम हुन्छ।
ए झन् बाहिरबाट यहाँसम्म ल्याउँदा त तपाईँको ढुवानी खर्च त अनि बवाल पर्छ त अनि।
ढुवानी खर्च अब त्यति टाढा पनि छैन नि, बोर्डर त त्यति टाढा छैन।
अब जस्तो चितवन भन्नुभयो, चितवन त टाढै हो नि, यहाँसम्म ल्याउँदा त हेर्नु त
चितवन उनीहरूलाई नि सजिलो हुन्छ, अब कमिसन आउने होला,
त्यही कारणले होला त।
त्यही त हुनसक्छ। अब
जस्तो के चाहिँ गरिदियो सरकारले अथवा राज्यले के चाहिँ गरिदियो भने चाहिँ कृषि एउटा आफ्नो क्षेत्रमा चाहिँ परिवर्तन आउला सर तपाईँको विचारमा?
एउटा त प्लानिङ गर्नु पर्यो, आफ्नो देशमा के चाहिन्छ के चाहिँदैन भन्ने त थाहा हुनु पर्यो नि राज्यलाई। आफ्नो उत्पादन क्षमता कति हो, यसलाई कसरी बढाउने होइन, त्यसमा लगानी कसरी गर्ने, निजी क्षेत्रलाई कसरी सहयोग गर्ने भन्ने, निजी क्षेत्रले लगानी हो कृषि गर्ने भनेको राज्य सबैले त्यसमा ध्यान दिनु। निजी क्षेत्र नआई त सक्षम नभइकन त कुनै पनि क्षेत्र राम्रो हुँदैन।
हुँदैन है। के भन्नुहुन्छ नयाँ युवाहरूलाई, यस्तै भनौँ न म पनि पालन गर्छु केही कुराहरू गर्छु देशभित्रै भन्ने युवाहरूलाई के खालको सन्देश दिन चाहनुहुन्छ?
अब लयमा लागेर भन्दा अलिकति सिकेर बुझेर यो क्षेत्र कस्तो छ भनेर बुझेर
युट्युबमा भिडियो हेरेको भरमा खोल्नु भएन,
त्यो चाहिँ हुँदैन। त्यो खोल्यो भने त सक्यो।
त्यो चाहिँ सबभन्दा गएमाड हुन्छ होइन सर?
हो, एकैचोटि सिद्धिन्छ फेरि यो पोल्ट्रीमा।
एकैचोटि
हजुर, तपाईँको अरूमा आउँदाखेरि चाहिँ थोरै थोरै अब 1 लाख 1.5 लाख सिद्धिला, यसमा आउँदा त 5,000 हाल्यो भने अब सिद्धियो भने त 30-35 लाख सिद्धिन्छ एकैचोटि। त्यही भएर अध्ययन गर्नु पऱ्यो, अलिक झम्टेर नआएर बरु बुझेर आयो भने राम्रो हुन्छ।
अध्ययन चाहिँ मजाले गर्नु पऱ्यो, राम्रो हुन्छ है। यो तल कुखुराहरू बसिरहेको चाहिँ सबै यो धानको छोकरहरू हो सबै?
यो चाहिँ सबै धानको भुस
यो बाहिरबाटै इम्पोर्ट गर्नुहुन्छ कि यतातिर पाइन्छ?
यो प्रायः बाहिरैतिर, बाहिर भनेको अब विविध मेलहरूबाट चाहिँ ल्याउने हुन्छ त्यो मान्छे, उनीहरूको मार्फत ल्याउने हो।
यो ठ्याक्कै हुर्किने भनेको 45 दिनमै हो?
त्यो भाउ अनुसारको हुन्छ, कहिले 50 दिन 55 दिनसम्म नि बस्छ। भाउ भएको बेला पऱ्यो भने 35 दिनमा नि बजार बेचिन्छ।
ए त्यो त आफूले कसरी कटाउने भन्ने कुरा हो।
हो, बजारको माग अनुसार भनौँ।
ए यो हुर्किहाल्यो भने ठ्याक्कै आफ्नो समयमा कति केजीसम्मको हुँदो रहेछ?
यो अब ठ्याक्कै यति नै भन्ने चाहिँ हुँदैन, 2 किलोदेखिबाट अलि माथि, हजुर 3 3.5 किलो त्यस्तो छ नि।
माथि हुन्छ है। हुन्छ सर, यहाँको यो अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
आधुनिक नेपाल युट्युब च्यानल।